हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष पोखरा महानगरपालिका भित्र पर्ने हरिचोक याम्तीपुल सडक खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई हरिचोक याम्तीपुल सडक खण्डमा अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ हामी हजुरलाई आज जस्ताको तस्तै कति पनि कट नगरिकन देखाउँछौँ र सँगसँगै अब भने यस ठाउँमा पिच हुनुभन्दा अगाडिको प्रोसेसिङको कामहरू पनि हुन लागिरहेको छ भने त्यसै गरी पिच गर्नको लागि यहाँ अहिले प्लान पनि तयार भइरहेको अवस्था छ। हामी दृश्यमा देख्न सक्छौँ अहिले यहाँ पिच गर्नको लागि प्लानहरू बनाइरहेको अवस्था छ। यो विषयमा पनि हामी आज कुराकानी गर्नेछौँ भने त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ रूपन्देही तिलोतवाको टाटेक ओभल क्रिकेट स्टेडियमको अपडेट भिडियो लिएर आएको छु, जुन चाहिँ व्यक्तिगत तवरले चाहिँ पहिलो पटक लगानी भएको छ र उक्त ठाउँमा नेपालमै पहिलो पटक फ्लड लाइट चाहिँ जडान गर्न लागि छ। यो विषयमा अपडेट भिडियो बनाएको छु र यसपछिको तेस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगल पोखरा सडक खण्ड पश्चिम खण्डको आउनेछ, जहाँ चाहिँ पश्चिम खण्डमा आज पिच भएको छ। कति मिनटको भयो हामी हजुरलाई जानकारी गराउँछौँ र सँगसँगै पिच गर्नुभन्दा अगाडिको काम गर्दाखेरि बिजुलीको पोलले डिस्टर्ब गरेको यो विषयमा पनि हामी आज कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न, कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी हरिचोकबाट याम्दी पुलसम्म अगाडि बढेको अवस्था छौँ। राष्ट्रिय गौरव आयोजना मध्ये पहाडी लोकमार्ग अन्तर्गत कास्कीको हरिचोक याम्दी खण्डको स्तर उन्नतिको काम तीव्र गतिमा भइरहेको छ भन्ने कुरा रहेको छ। त्यस्तै गरी यस ठाउँमा पिच गर्नको लागि पूर्वाधार तयारी कामहरू पनि पुरा भइरहेको छ। करिब 2200 मिटर दूरीको यो सडक खण्डको पिच नहुँदा जनगुनासो बढेको योभन्दा अगाडि हामीले हजुरलाई जानकारी पनि गराइसकेको अवस्था छ। पर्वत स्थित लोकमार्ग आयोजना कार्यालय इन्जिनियर किरण सुवेदीको जनगुनासो सम्बन्धको लागि स्तर उन्नतिको कामहरू धमाधम अगाडि बढाएको र अब पिचको लागि प्लान राख्ने काम भइरहेको छ। त्यस्तै गरी उहाँको भनाइअनुसार आगामी माघभित्र सडक पिचको काम सम्पन्न हुने गरी प्रक्रिया अगाडि बढाएको छ भने नाली, पर्खाल, कलभर्ट लगायत काम पनि अहिले भइरहेको छ भनेर हामीलाई जानकारी आएको छ। जुन प्लानको दृश्य हामीले अगाडिको इन्ट्रो भिडियोमा पनि देखाइसकेको अवस्था छ भने हामी एकैछिनपछि हेर्नेछौँ उक्त प्लान कहाँनिर रहेको छ। त्यसै गरी विक्रम सम्वत 2079 साउनमा 2 वर्षमा सक्ने गरी ठेक्का दिएको यस खण्डमा निर्माण कम्पनीको ढिला सुस्तीका कारण काम समयमा सम्पन्न हुन सकेको थिएन। समयमा काम नभएपछि आउँदो चैतसम्मको लागि म्याद थप गरिएको छ र आयोजना कार्यालयले ठेक्का तोड्ने चेतावनी दिएपछि निर्माण कम्पनीले काम तीव्र गतिमा अहिले अगाडि बढाएको छ। हरचोकदेखि सिम्पानीसम्म सडकको अवस्था जस्ताको तस्तै नै रहेको छ। योभन्दा अगाडिको अपडेट भिडियोमा हामीले जस्तो हेरेका थियौँ त्यस्तै नै रहेको छ। त्यस कारणले गर्दाखेरि हामी सिम्पानीसम्म सरर जानेछौँ र त्यसपछि जहाँ जहाँ काम भएको हो सोही।
हामी सिम्पानी चेकपोस्ट आउनुभन्दा थोरै अगाडि हामी देख्न सक्छौँ राइटको लेनमा जहाँ चाहिँ अहिले धमाधम निर्माण कामहरू भइरहेको छ। यहाँ तपाईँको कलभर्ट निर्माण भएर सम्पन्न हुन लागिरहेको अवस्थामा साइडमा वाल भने उठाएको छैन, वाल पनि उठाउँदै जानेछ। त्यसपछि जुन किसिमको वाल उठिसकेपछि सडक फराकिलो बनाउनको लागि यहाँ लेयर बाई लेयरमा तपाईँको ग्राभेल राखेर पेल्ने काम पनि भइरहेको अवस्था छ भने त्यसै गरी पिच गर्नको लागि जुन किसिमको अलकतरा छर्ने मेसिन, त्यसै गरी पेल्ने रोलरहरू भने यहाँ हामी देख्न सक्छौँ। यहाँ अहिले स्टक गरेर राखिएको अवस्था छ, तर प्लान भने थोरै अगाडि पनि गएर चाहिँ बनाएको अवस्था छ। तर अहिले यहाँ मेसिनहरू पनि यहाँ देख्न सक्छौँ। त्यसै गरी थोरै अगाडि बढिसकेपछि हामी देख्न सक्छौँ जहाँ चाहिँ पिच गर्नुभन्दा अगाडिको बेसको लागि यहाँ गिटीहरू चाहिँ राखिएको हामी देख्न सक्छौँ। यस ठाउँमा चाँडै नै अब गिटी छरेर पेलेर चाहिँ तपाईँको पिच हुनेछ र पिच भन्ने माघ महिनाभित्रमा सम्पन्न गर्ने लक्ष्य रहेको छ। त्यसै गरी म्याद भने चैतसम्म रहेको अवस्था छ। भने दुई दुई लेनको भएको अवस्था छ। दुई लेन सडक भने तल भएको छ भने त्यस्तै गरी दुई लेन सडक भने माथि भएको अवस्था छ र यहाँनिर एउटा कलभर्ट पनि रहेको छ जुन चाहिँ निर्माण सम्पन्न भइसकेको अवस्था छ। त्यसै गरी अलिकति दबिएको भाग र त्यसै गरी दबिएको ठाउँदेखि पल्लोपट्टि भाग पनि उठेको र यता पनि उठेको हुँदा जुन उसको ड्रेन छ, ड्रेनको पानी हो भने तपाईँको दुवैतर्फको साइडबाट चाहिँ उता कलभर्टमा चाहिँ बगेर जाने हुँदा जुन हिसाबको यतापट्टि भागको भने थोरै नालीको काम बाँकी रहेको छ जुन चाहिँ अहिले निर्माण हुँदै आइरहेको अवस्था छ। अगाडिपट्टिको दृश्यमा हामी देख्न सक्छौँ जहाँ चाहिँ माथिल्लोपट्टि लेनमा खोल्सा रहेको छ र उक्त खोल्सा भने पुल निर्माण भइसकेको छ, तर तल्लोपट्टि भागमा भने तल्लो लेनमा भने अहिले निर्माणाधीन अवस्थामा रहेको छ र त्यही पुलको पारिपट्टि भागमा याम्दी खोलाको पारिपट्टि भागमा भने निर्माण कम्पनीको प्लान चाहिँ अहिले बनाउन खोजिरहेको अवस्था छ, निर्माणाधीन अवस्थामा रहेको छ।
कलभर्ट यो पुल है, पहिला त थिएन नि त, यहाँ माथि मात्रै थियो, तल थिएन नि त पहिला त। ए अनि यो अब पिच गर्नको लागि प्लान बनायो भने कहाँनिर? उता अगाडि हो। ए यो मिसिन पिच गर्ने मिसिन। ए यो खोलाको नाम के हो? खोलाको नाम थाहा भने। र यहाँ चाहिँ अब माथिपट्टि साइडमा चाहिँ पुल तयार भइसकेको छ, अब तल्लोपट्टिको लागि तयार भइरहेको अवस्था छ। र अहिले भने हामी यो हरिचोक याम्दी पुल सडक खण्डमा छौँ र जहाँ चाहिँ अहिले निर्माणाधीन अवस्थामा रहेको छ र अहिले यहाँ चाहिँ पुल निर्माण कामहरू भइरहेको अवस्था छ। र त्यसै गरी प्लान भने यहाँ तलपट्टि बनाएको अवस्था छ, हामी देख्न सक्छौँ। अब यही सडकको लागि भनेर अहिले यहाँ चाहिँ तपाईँको प्लान चाहिँ यहाँ तल बनाएको अवस्था छ।
अहिले पनि हामी याम्दी पुलमा छौँ, जहाँ चाहिँ पुरानो पुलको दायाँ बायाँ छ अहिले पुल निर्माण गर्न लागिरहेको अवस्था छ। र त्यसको जुन किसिमको यो पुल रहेको छ, यो पुल भने छुट्टै ठेक्का खुलाएको छ र अहिले भने यहाँ गडर निर्माण गर्नको लागि यहाँ अहिले बेस बनाइरहेको अवस्था छ। हामी देख्न सक्छौँ यहाँ अहिले धावाधाम बेस बनाउने कामहरू भइरहेको छ। यसमा अब रड बुनेर गडर निर्माण गरिनेछ। याम्दी पुलको छेउमा हामी देख्न सक्छौँ जहाँ चाहिँ निर्माण कम्पनीले आफ्नो बोर्ड पनि यहाँ राखेको छ भने त्यसै गरी हामी देख्न सक्छौँ यहाँ चाहिँ कलभर्ट रहेको छ, एउटा कलभर्ट निर्माण सम्पन्न भइसकेको अवस्था छ। र आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा अब भने यस खण्डको यो चैत महिनासम्म म्याद रहेको छ र माघ महिनाभित्रमा पिच गर्ने लक्ष्य रहेको छ र यो लक्ष्यभित्रमा उहाँहरूले पिच गरेर सम्पन्न हुन्छ या हुँदैन हजुर आफ्नो धारणा कमेन्ट बक्समा राख्न नभुल्ला। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्ला, मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्न पनि नछुटाउनुहोला र त्यसै गरी यसपछिको मूलपुरा सडक खण्डको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला भन्दै फेरि पनि नमस्ते अनि धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।